नमस्कार, म अनिल निराला स्वागत गर्न चाहन्छु कार्यक्रम धनुष विशेषमा। केही दिनदेखि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने यहाँका राजनीतिक दल, प्रशासन लगायतका प्रशासनिक मान्छेहरूले धेरै साटासाट र भ्रष्टाचारी अहिले बढिसकेको छ। तर स्वतन्त्र पत्रकारिता गर्ने र पत्रकारिताको मर्म के छ भन्दाखेरि आफैलाई सिकाउनु पनि एउटा पत्रकारले अरू पत्रकारलाई पत्रकारिताको अनुभव सिकाइरहेछ। केही दिन पहिला मात्रै 23 गते राति महोत्तरी जिल्लाको, मध्य प्रदेशका महोत्तरी जिल्लाको पूर्वाधार विकास कार्यालयमा राति 1 बजे एसटीपी खबरका सञ्चालक तथा पत्रकार दिवाकर शाहले रिपोर्टिङ गर्ने क्रममा त्यहाँका व्यथिति भ्रष्टाचारी कार्यालयभित्र भइरहेको उपभोक्ता समितिको रङदारीको पर्दाफास गर्नका लागि त्यहाँ जाने बेला विभिन्न थरीका आरोप प्रत्यारोपहरू आए, जुन कि पहिला एउटा कुरा भन्न चाहन्छु म, रेडियो रुद्राक्षका स्टेसन म्यानेजर र एकोरब सामुदायिक रेडियो प्रसारक सङ्घका मध्य प्रदेश अध्यक्ष उपासना कुमारी तिवारी, जो कि मध्य प्रदेशका शिक्षा मन्त्री रानी तिवारीका बहिनी हुन्। अनि उहाँ हामी भन्न चाहन्छौँ, ठिक छ, यो भिडियो तपाईँ हेर्नुहोस् त एकचोटि र फोटो पनि हेर्नुहोस्, उहाँको एथिक्सको कुरा गर्नुहुन्छ। अनि उपासनाजी, मेरो एउटा सुझाव र सल्लाह छ, तपाईँ कति पढ्नु भएको छ र कहिलेदेखि पत्रकारिता गरिराख्नु भएको छ? एथिक्स के हो, what is your ethics? म तपाईँलाई भन्न चाहिरहेको छु, यदि तपाईँ यो भिडियो हेर्नुहोस् र भन्नुहोस् एथिक्स के हो र प्रेस भन्नाले के बुझिन्छ, what is your press?
Madam तपाईँ चाहिँ संसार हो
म पनि सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
हो, हुँदैन हुँदैन, कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो, पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
तिर्नुहुन्छ? म किन सिकाइदिने?
अनि तपाईँ कुन मिडियाको हुनुहुन्छ?
तपाईँ त धेरै सिक्नु भएको छ नि।
होइन, कुन मिडियाको?
म तपाईँले सबै कुराको जवाब दिन्छु भनेर लेखेको छ र म तपाईँले सबै कुराको जवाब दिन्छु।
होइन, तपाईँ मलाई अहिले सिधै होइन, ठिक छ, तपाईँ अनि प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो, प्रश्न ठिक छ, प्रश्न गर्नु।
तपाईँले मसँग गर्नुभयो, तपाईँले पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है, बुझ्नुभयो?
एउटा कुरा मलाई बताउनुहोस्, एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ आफै प्रश्न, तपाईँ मोबाइलमा रेकर्ड गर्दै हुनुहुन्छ किन?
मलाई तपाईँको कुनै सवालको जवाब म रेकर्ड गरिरहेको छु यो, किन अहिले टाइम कति भइरहेछ?
पत्रकारिताको यो एथिक्स हो।
म यताबाट गइरहेको थिएँ, मैले तपाईँहरूको जुन शैली हेरेँ नि, यो हक खराब छ तपाईँहरूको।
12-1 बजिरहेको छ। मैले होइन, मैले शैली खराब छ, ठिक छ, त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्। नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्।
अब हुन्छ कि हुँदैन त्यो चाहिँ नेपाल सरकारको काम हो, त्यो नेपाल सरकारको काम हो। 1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ, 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 एकदम मिल्छ, त्यसमा रोकै छैन।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ। ल ठिक छ, यहाँ हेर्नुहोस्, अब ठिक छ, पिट्नुहोस्, ल पिट्नुहोस् न, के गर्नुहुन्छ, पिट्नुहुन्छ?
तपाईँ कति दिनदेखि, कति वर्षदेखि पत्रकारिता गरिराख्नु भएको छ? यो मधेसमा त यो रेडियो छापा मिडियाहरू धेरै थियो, तर इलेक्ट्रोनिक्स मिडिया 2062 सालदेखि मधेस जनआन्दोलनमा, मधेस आन्दोलनमा स्थापना भयो र त्यही क्रममा रेडियो रुद्राक्ष पनि मधेस आन्दोलनको धेरै दिनपछि रेडियो रुद्राक्ष स्थापना भयो। अब घर घरमै पत्रकार भइसकेका छ, तर काम गर्ने पत्रकारको सबको साहसी हुँदैन। तर एउटा साहसी पत्रकार, निडर पत्रकार दिवाकर शाहलाई जुन तरिकाले तपाईँ अपमानित गर्नुभएछ अनि तपाईँको कारणले त्यहाँका उपभोक्ता समिति, त्यहाँका ठेकदारहरूले उत्साहित भयो। तपाईँ एउटै कुरा सोध्नु भएको एथिक्स, म भन्न चाहेको तपाईँ त्यो राति 1 बजे राति एउटा लेडिज पत्रकार भन्ने, ठिक छ, आफै तपाईँलाई भनिराख्नु भएको छ कि म लेडिज पत्रकार हुँ भन्दाखेरि 1 बजे रातिमा तपाईँ त्यो पूर्वाधार विकास कार्यालयमा के गर्न गएको? कमिसन लिनको लागि हो? हो, बाहिर त त्यतिकै हल्ला भइरहेछ कि कमिसनको लागि रानी शर्मा तिवारीको बहिनी, हाम्रो मध्य प्रदेशको अध्यक्ष, मध्य प्रदेशको जुन शिक्षा मन्त्री छ रानी शर्मा तिवारी, उहाँको बहिनी उपासना कुमारी तिवारीले कमिसनकै लागि 12-1 बजे राति पूर्वाधार विकास कार्यालयमा बसेको थियो। तर यो भन्नुहोस् न, तपाईँ स्पष्ट गर्नुहोस्, एथिक्स र पी भन्दा आर सम्मको र डबल एस सम्मको कुरा के हो भनेर तपाईँ भन्दै हुनुहुन्छ। एथिक्स तपाईँ गरेर आउनुहोस् न, राति के गर्न आउनु भएको यहाँ पूर्वाधार विकास कार्यालयमा? दर्शकवृन्द, यो भिडियोमा तपाईँ एकदम मन छुने गरी उसले कुरा के गरेको छ भन्दाखेरि एथिक्स तपाईँहरू सोध्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर यो भिडियोलाई यस्तो गर्नुहोस्। र यो भिडियो अहिले सामाजिक सञ्जालमा थुप्रै भाइरल भइरहेछ। अर्को कुरा के छ, बारम्बार दिवाकर शाहमाथि नै आक्रमण किन भइरहेछ? म सामुदायिक रेडियो प्रसारक सङ्घका जुन अध्यक्ष र सामुदायिक रेडियो प्रसारक सङ्घले एउटा प्रेस विज्ञप्ति जारी गरेछ, के गरेछ, प्रेस स्वतन्त्रतामाथि जुन आक्रमण भएछ, मानव अधिकारको कुरा माथि नै आक्रमण भइरहेछ, यो मानव अधिकार आचार संहिताभित्र परिरहेछ। तर म यो सामुदायिक रेडियो प्रसारक सङ्घका जुन अध्यक्ष अनि प्रेस विज्ञप्ति दुनबारजीले गर्नुभएछ, सचिवजीले, मध्य प्रदेशका सचिवजीले, म उहाँलाई दुनबारजीलाई भन्न चाहन्छु, तपाईँ पनि एउटा पत्रकार हो, एथिक्स कसलाई भनिन्छ म तपाईँसँग पनि सोध्न चाहिरहेको छु। ठिक छ, एउटा पत्रकारमाथि उपभोक्ता समितिले ठेकदारले आक्रमण गरेको छ, तपाईँ पनि यो भिडियो र यो फोटो हेर्नुहोस् कसरी व्यवहार गरेछ त्यो पत्रकारले। तर एउटा कुरा के छ, त्यो बेला अलिकति सोचेर सम्झेर कुरा पनि गर्न सकिन्थ्यो नि। यो उच्छृङ्खल तपाईँको आवाजले त्यहाँका उपभोक्ता समितिले अलि उन्मुक्ति पाएछ अनि त्यहाँमा त तपाईँको विरोध र यो हाताबाही, यो धक्लाधक्की धक्कामुक्का त्यहाँबाट सुरु भएछ। तर अहिले राष्ट्रको नाममा सुपरिचित र स्वतन्त्र पत्रकारिताका लागि देशभरि चर्चामा आएका एसटिपी खबरका पत्रकार दिवाकर शाहलाई चारैतिरबाट सहयोग पाइरहेछ। अहिले सङ्घका स्वतन्त्र मान्य डाक्टर अमरेश कुमार सिंहजीले पनि सदनमा आवाज उठाउनु भएको छ। उहाँको आवाज तपाईँहरू सुन्नुहोस् र वास्तवमा के भन्दै हुनुहुन्छ।
यो जलेसर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कारण अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेसर नगरपालिकामा एउटा करारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्नै सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन मागिन्छ। जनता यसै कारणले दलको कार्यकर्ताको त व्यवस्थापन भइरहेछ, तर जनताको ढिबास लागिरहेछ। जनता यस कारणले आज भनिरहेछ यो देशमा संहिता चाहिँदैन, यो दलको व्यवस्थापनको मेलो मात्र हो, त्यो दलको कार्यकर्ताले भ्रष्टाचारमा राष्ट्रिय बजेटमा सहभागिता गराउने मात्र हो। त्यस कारणले जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर साहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेका राख्नुपर्छ, सरकारले यो हेका राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ।
तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिक्रा रासपा राप्रपामा फोड्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ, देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले भर्खर 15 दिन मैले मधेसमा घुमेँ, जहाँ पनि गाउँ वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेशमा भ्रष्टाचार चारित्र छताछुल छ, तर सरकार त्यसको भ्रष्टाचार कम गर्नलाई छैन। अख्तियार नाउँको लागि अफिस खुलिया छ, तर भ्रष्टाचारले कारबाही गर्दैन, भ्रष्टाचारलाई रोकथाम गर्ने केही गर्दैन। धन्यवाद।
काङ्ग्रेस एमाले सुनियोजित तरिकाले आफ्नो कार्यकर्तालाई पूर्वाधार विकास कार्यालयमा पठाएर पत्रकार दिवाकर शाहमाथि आक्रमण गराएको।
अहिले हेर्दै जाँदाखेरि अहिलेको अवस्था तर स्वतन्त्र र निष्पक्ष इमान्दारीपूर्वक सूचना सम्प्रेषण गर्नेहरूमाथि गुण्डा, तस्कर र अपराधीहरूले हातपात गर्ने, गालीगलौज गर्ने र मारपिट गर्ने जस्ता अपराधहरू बढिरहेका छन्। उदाहरणको लागि एचटिपी खबरको सञ्चालक तथा रिपोर्टर दिवाकर शाह मिति 2082 3/23 गते राति 1 बजे सूचना पाएर महोत्तरी जलेश्वरमा भइरहेको केही आपराधिक क्रियाकलापमा जुटेका व्यक्तिहरूले निज पत्रकारमाथि हातपात तथा दुर्व्यवहार गरेको प्रति घोर आपत्ति जाहेर गर्दछु। साथै निष्पक्ष पत्रकारमाथि गरेको अमानवीय व्यवहारमा संलग्न व्यक्तिहरूमाथि कडा कारवाही गरियोस् भनी सम्मान्यज्यू मार्फत गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
जसले सत्य तथ्य घटना बाहिर ल्याउँछ, ती घटनाबाट अवगत गराउँछ, आज आएर उसले कुटपिट अथवा पिटाइ खान्छ, ज्यान जान्छ। यो घटना हो महोत्तरीको सरकारी कार्यालयको जुन अनियमितता र त्यसका उजागर गर्नको निमित्त श्रमजीवी पत्रकार दिवाकर शाह रातको 12-1 बजे रिपोर्टिङ गर्न जाँदा पिटिन्छ र उसको क्यामेरा पनि तोडफोड गरिन्छ। सम्मान्य सभामुख महोदय, सरकारी कर्मचारीले कहिलेदेखि 12-1 बजे राति सेवा दिन थालेको, त्यो पनि जाँड रक्सी खाएर। यस घटनाप्रति घोर भर्सना गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र पत्रकार दिवाकर शाहलाई यस अन्याय भएकोबाट के क्षतिपूर्ति दिन सकिन्छ त्यो क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु र उसको ज्यानको सुरक्षाको ग्यारेन्टी पनि होस् भन्ने सरकारसँग आग्रह गर्न चाहन्छु।
के दिवाकर शाह भ्रष्टाचारी हो, भ्रष्टाचार पत्रकार हो भनेर कसले भनेको? र एउटा न्यायको पक्षमा खार हुनको लागि एउटा कुरा के भनेको थियो दिवाकरले, रातभरि 23 गते रातभरि उहाँले लाइभमा बसेर म असुरक्षित छु, मेरो क्यामेरा खोसिसकेको छ, रातमा त्यो दिनकै बिहान पख सशस्त्र प्रहरीको सहयोगले उहाँको क्यामेरा माइक सबै आफ्नो कमान्ड गर्नुभयो। त्यसपछि एउटा त्यही दिन पूर्वाधार विकास कार्यालय महोत्तरीमा बियरको पार्टी आयोजना, रातिमा के भइरहेको थियो बियरको पार्टी, किन भइरहेको थियो बियरको पार्टी, त्यो कुरा पनि तपाईँ एकचोटि पत्रकार दिवाकरजीले उठाउनु भएको राख्नु भएको भिडियो, कसले तिर्छ यो बिल भन्दाखेरि उहाँले यो भिडियोमा भनिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। तर एउटा कुरा के छ, अहिलेसम्म पनि नेपाल पत्रकार महासङ्घ धनुषा शाखा, नेपाल पत्रकार महासङ्घ महोत्तरी शाखा तर नेपाल पत्रकार मध्य प्रदेश कार्य समितिले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ कि अपराध र यो घटनामा संलग्न भएको व्यक्तिलाई कडाभन्दा कडा सजाय, जुन मध्य प्रदेशका नेपाल पत्रकार महासङ्घका जुन सचिव हुनुहुन्छ
एपिएफबाट म सुरक्षा माग्न चाहन्छु। एपिएफका साथीहरू यदि सम्बन्धित निकायहरू हुनुहुन्छ भने मलाई कमसेकम यो ठाउँबाट निकाल्ने प्रयास गरिदिनु होला। यदि म तपाईँहरू आउनु भएन भने एकछिनमा त म एक्लै निस्किन्छु। एक्लै निस्क्यो भने ग्यारेन्टी हुँदैन म सुरक्षित छु कि छैन। तर यदि सशस्त्रले मलाई साथ दिएर यो ठाउँबाट निकालिदियो भने म जान्छु र म छोड्नेवाला त छैन। म छोड्दिनँ। मेरो ज्यान जाओस्, मलाई मुद्दामा फसाओस्, म माथि जे जे लाग्छ राज्यले लगाइदियोस्,
शैलेन्द्र क्रान्तिजी, उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। तर अर्को कुरा के रहेछ, शाखाहरूले अहिलेसम्म पनि पत्रकार दिवाकर शाहमाथि भएको घटनाको लागि एउटा प्रेस विज्ञप्ति पनि जारी गरिरहेको छैन।
पत्रकारितामा हरेस खाँदिनँ। म पत्रकारितामा हरेस खाँदिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय म प्रहरीको अगाडि छु, म यहाँबाट हिँड्न चाहदिनँ किनभने यहाँ लाइट छ, अरू ठाउँमा अँध्यारो छ, यता पनि अँध्यारो छ।
अनि किन गरेका छैन उहाँहरूलाई नै थाहा होला। तर प्रदेश कमिटीले त अवश्य रूपमा केन्द्रीय कार्य समितिले पनि के अरे प्रेस विज्ञप्ति जारी गरिसकेका छ।
यो रोड हेर्नुहोस् अँध्यारो छ, यो रोड पनि अँध्यारो छ, यहाँ लाइट छ, यो त्यति धेरै लाइट पुग्दैन, त्यही भएर म यो लाइटको अगाडि छु।
अहिले सदनमा पनि तपाईँले आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष माननीय प्रभु शाहजीले पनि यो हाम्रो प्रेस स्वतन्त्रतामाथिको ठाडो उल्लङ्घन हो, ठाडो आक्रमण गर्नुभएको छ र प्रेसलाई यदि हामीले यस्तै आक्रमण भयो भने राष्ट्र कतैतिर र कहाँ भागिन्छ थाहा हुँदैन।
यो पोलको अगाडि लाइट छ। एकछिन यो एपिएफको गाडी आउँछ। हामीले के जानकारी पाएका छौँ भने एपिएफको गाडी यदि आउँछ भने हामी जान्छौँ उहाँहरूसँग, तर नेपाल प्रहरीको जति पुलिस आए पनि जाँदैनौँ। विश्वास हट्यो।
त्यो कुरा पनि अहिले यथार्थ तपाईँहरूले माननीय प्रभु शाहजीले भन्नुभएको यो भिडियो पनि सुन्न सक्नुहुन्छ।
अब नेपाल प्रहरीले बडो डेन्जर रोल खेल्यो आज, बडो डेन्जर। त्यो भिडले जे पनि गर्न सक्थ्यो, कसैले बियरको बोतल टाउकोमा फुटाउन सक्थ्यो, कसैले केही गर्न सक्थ्यो।
महोत्तरीको भौतिक पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर शाहमाथि भएको दुर्व्यवहार र आक्रमणको घोर भर्त्सना गर्दछु।
त्यो अँध्यारो थियो, त्यो पनि कस्तो अँध्यारो थाहा छ तपाईँहरूलाई?
र 23 गते राति दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य साहसको सराहना गर्न चाहन्छु र सैल्युट भन्न चाहन्छु।
हल्का पनि उज्यालो थिएन, न लाइभ गर्न दिइरहेको थियो। धन्न जसो तसो त्यो बिचबाट म अहिले लाइभ गरेको छु, बडो बचेर लाइभ गरेको छु। यदि यो लाइभ नगरेको भए डेन्जर हुन्थ्यो।
म सरकारले सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ?
पुलिस लिएर गएको छु, अनि बिचबाट पुलिस चाहिँ बिचबाट पुलिस हरायो।
के तपाईँको सुशासन राति राति चल्छ? तपाईँको सुशासनमा राति राति कार्यालय चल्ने र भुक्तानीको लागि कमिसन लिने सुशासन हो?
जब त्यो भिडले हामीमाथि आक्रमण गर्न प्रयास गर्यो, जोर जोरले बोल्न सुरु गर्यो, सबको मुख गनाइरहेको थियो। त्यहाँ त त्यो सरकारी अफिस हो भने त सीसीटीभी क्यामेरा होला नि, निकाल्नुहोस् न सीसीटीभी क्यामेरा निकाल्नुहोस् न।
होइन भने महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। राति सुरक्षा निकायसँगै कार्यालय पुग्छ र केही छिनपछि सुरक्षा निकाय गायब हुन्छ।
र रह्यो कुरा एकछिन कहीँ चोरी भइरहेको छ भने पुलिसले के पर्मिसन लिएर जान्छ? त्यहाँ चोरी भइरहेको छ, तपाईँ सोच्नुहोस्।
सरकारको मिलोमतो त होइन भन्ने प्रश्न उठ्छ।
कहीँ गलत काम भइरहेको छ भने त्यहाँ के म पहिल्यैदेखि जानकारी गराएर जानु?
जसले सरकारको उच्च ओहदामा बस्ने नेताहरूको अगाडि पछाडि गर्नेहरू नै त्यो भिडियोमा हामी देख्छौँ।
सम्बन्धित निकायलाई भन्नु, आज म यहाँ जाँदैछु, यो ठाउँमा चाहिँ गलत भइरहेको छ।
त्यसैले सरकारका सहभागी पार्टीका नेताजीहरूले बताउनु पर्यो कि त्यो दिवाकरमाथि हमला गर्ने मान्छेहरू को भन्ने हामी जान्न चाहन्छौँ।
इमर्जेन्सी फोन आयो, मलाई फोन आयो, दाइ यस्तो यस्तो हुँदैछ। तपाईँहरू जस्तै जनताले मलाई फोन गरेका थिए, तपाईँहरूकै बिचबाट कसैले मलाई फोन गरेका थिए।
त्यहाँको सिडिओ र एसपीको भूमिका शङ्कास्पद देखिन्छ सभामुखज्यू, जसले पहिला नै सिडिओलाई सुरक्षाको लागि अपिल गर्छ, प्रहरीको अफसरसँगै अफिस छिर्छ र पछि प्रहरी नै त्यहाँ हुँदैन, सिडिओ कार्यालय छिर्नै दिँदैन भनेपछि शान्ति सुरक्षाको गम्भीर प्रश्न अहिले खडा भएको छ।
के गरौँ, त्यसको नाम भनिदिउँ? यदि मैले त्यो मान्छेको नाम भन्यो भने त्यो मान्छे तपाईँ सोच्नुहोस् यहाँ सुरक्षित हुन्छ? मसँग यति भयो भने अरूसँग के होला? म अनुरोध गर्छु, यदि सशस्त्र प्रहरीको गाडी आयो भने,
त्यसर्थ पनि त्यहाँको सिडिओ र एसपीलाई निलम्बन गरियोस् र त्यसलाई छानबिनको विषय बनाउनुपर्छ।
जनपदको गाडी हो, हामीहरूको जनपदको गाडीमा त जाँदैनौँ,
सरकारले यसको जवाब दियोस् भन्ने म जान्न चाहन्छु।
होइन एपिएफको गाडी आयो भने जान्छौँ।
सबभन्दा आश्चर्यको कुरा त यो छ कि त्यही जिल्लामा अख्तियारको अफिस, यो अख्तियारको काम हो, यो काम जो त्यत्रो लुटपाट भइरहेको छ सरकारी निकायमा, त्यसरी खुल्याम कमिसन र भागबण्डको काम भइरहेको, त्यसलाई त्यही जिल्लामा भएको अख्तियारको निकायले हेर्नुपर्ने, तर आज पत्रकार छ, जहाँ पत्रकार सुरक्षित छैन, जनताको के हालत होला भन्ने भन्न चाहन्छु।
म यो लाइभ अहिले काट्छु किनभने ब्याट्री पनि एकदमै लो देखिरहेछ। इमर्जेन्सी केही अपरझट भयो भने तपाईँहरू आज आधी घन्टा मेरो लागि जागिदिनु होला, आधी घन्टा अझै जागिदिनु होला। यदि प्रहरी आयो भने, सशस्त्र प्रहरी आयो भने म उनीहरूको गाडीमा जान्छु, नेपाल प्रहरीको गाडीमा म जाँदिनँ। म यो लाइभ अहिले इन्ड गर्छु, मेरो ब्याट्री लो भइरहेछ।
अहिले हामी हेरिरहेछौँ, असरारी विकास चलिरहेको छ।
यदि यो ब्याट्री पनि सक्यो भने लाइभ पनि गर्न सक्दिनँ।
तर एउटा कुरा चुनौती के छ भन्दाखेरि म सबैजना साथी सञ्चारकर्मीहरूलाई के भन्न चाहन्छु, यदि हामी सङ्गठित भएर कुनै पनि रिपोर्टिङ गर्न या खोजमूलक न्युज रिपोर्टिङ गर्न गयो भने, सङ्गठित रूपमा गयो भने हामीले यो भ्रष्टाचारी नेता, भ्रष्टाचारी दलाल ठेकेदार र भ्रष्टाचारी भएको यो देशभित्र, यो प्रदेशभित्र रहेको जति पनि भ्रष्टाचारीहरू छ हामीलाई ठाडो छुन पनि सक्दैन।
म अहिले रोक्छु र मेरो अवस्था के
तर एउटा कुरा के छ, कतै न कतै प्रशासनको सुनियोजित तरिकाले पनि हुन सक्छ। केही दिन पूर्वमा पूर्व विधायक जसपाका मध्य प्रदेश अध्यक्ष जुन अशोक राय पार्टी नेतृत्व गरिराख्नु भएको जसपा, उहाँको पूर्व विधायक अशोक यादवमाथि पनि गाली गलौजको पनि भिडियो केही दिन पहिला सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। अहिले सेम घटना रौतहट पूर्वाधार विकास कार्यालय पनि त्यही भइरहेछ। यो के षड्यन्त्र भएछ, राज्यको के षड्यन्त्र हो? हिजो सदनमा भएको कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुनिराख्नु भएको छ, ठुल्ठुलो हेरेर सुनिराख्नु भएको छ। काङ्ग्रेस एमालेको सुनियोजित तरिकाले पत्रकार दिवाकर शाहमाथि प्रहार गरेको एउटा सुनियोजित पूर्व योजना नै भएर पूर्वाधार विकास कार्यालयमा आफ्नो गुन्डा नायिकाहरूलाई पठाएर, जुन केही दिन पहिला तपाईँ यो फोटो अलि ध्यानपूर्वक हेर्नुहोस् त, केही दिन पहिला मध्य प्रदेशका राजधानी जनकपुर धाममा आउनुभएका काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री नेपाल सरकारका शेरबहादुर देउवाले नवनीत झालाई सम्मान गर्नुभएको थियो। यो सम्मान होइन, भ्रष्टाचारीलाई र नाइके गुन्डाका नाइकेहरूलाई उन्मुक्ति दिइरहेछ। त हामी के गर्न सक्छौँ? तर दिवाकर शाहको अटल र एउटा साहसी निडर भएर त्यो दिन राति पत्रकारिता गर्नमा हामी सलाम गर्न चाहन्छौँ त्यस्ता पत्रकारलाई, जुन कि आज उहाँको नामले धेरै ठाउँमा अहिले कम्तीमा त पत्रकारलाई एउटा के अरे उसका नामले पनि डर लाग्छ उनीहरूलाई, भ्रष्टाचारी गर्ने गुन्डा नाइकेहरूलाई, स्थानीय प्रशासनहरूलाई। तर यो भन्न चाहन्छौँ, केही दिन पूर्वमा अहिले सदरमा बारम्बार आवाजहरू उठिरहेछ र उहाँ जिल्ला प्रशासन कार्यालय महोत्तरीमा राति 3 बजे शरण लिनको लागि, एउटा पानी खानको लागि एउटा कुरा भन्नुभएको थियो, आमा यदि मलाई केही भयो भइदियो भने तेरो छोरा देशको लागि जाँदैछ, तपाईँ छाती फुलाएर तपाईँको छोरामाथि गर्व गर्न सक्नुहुन्छ। यो एउटा सानो कुरा होइन,
आज मलाई केही भयो भने घर परिवारलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोला, छोरा देशको लागि जाँदैछ। यदि केही भयो भने गर्वका साथ छाती फुलाएर रोडमा हिँड्नुहोला।
धेरै ठुलो कुरा भन्नुभएको छ। तर तपाईँहरूलाई यो राष्ट्रका नेताहरू यदि लाज लाग्छ भने यो प्रदेशका यो मधेसी दल भन्ने जुन अपने आफैमा भन्छ नि, यो मधेसी दललाई यदि लाज लाग्छ भने तपाईँ शरम गर्नुहोस् र पत्रकारिता गर्ने र पत्रकारलाई स्वतन्त्र छोड्नुहोस् र तपाईँ पनि स्वतन्त्र हुनुहोस् र भ्रष्टाचारीबाट भ्रष्टाचारी नगर्नुहोस् र राष्ट्रको पैसा, जनताको पैसालाई जनतामा भित्र लगाउनुहोस्। तर जति भन्दा पनि तपाईँहरू भ्रष्टाचारी हटाउन सक्नुहुन्न। किन भन्दाखेरि तपाईँको स्विस ब्याङ्क एकाउन्ट, तपाईँको छोरा देश विदेशमा पढिराख्नु भएको छ, तपाईँको छोरा मर्या छैन। किन भन्दाखेरि मधेस आन्दोलनकै समयमा छातीको मधेसी शहीदहरूको छातीमाथि चढेर तपाईँहरू आफ्नो कमान्ड गरिराख्नु भएको छ, लाज पनि लाग्नुपर्ने। तर त्यही मधेसी शहीदहरूको परिवारहरूले अल्पत्र अवस्थामा परेको छ। किन सुनिरहेको छैन प्रदेश सरकार, सङ्घ सरकारले? त्यो कुरा त तपाईँहरू बुझ्नुहोस्। जसको छाती रगतको बलिदानी दिएर हामी यो के अरे सरकार स्थापना गरेछौँ, तर के पत्रकारलाई पनि शहादत दिनुपर्ने? हामीहरूलाई त त्यस्तै लागिरहेको छ कि आज दिनभरि रिपोर्टिङ गर्न गइरहेछौँ, साँझमा घुर्न सक्छौँ कि सक्दैन, त्यो पनि शङ्का उपशङ्का धेरै आइरहेछ। दर्शकवृन्द, यो भिडियोहरू तपाईँ समग्र रूपमा हेर्नुहोस् र खास चाहिँ म उपासना कुमारी तिवारीलाई भन्न चाहन्छु, यदि तपाईँ पत्रकार हुनुहुन्छ भने तपाईँ माफी माग्नुहोस्, न कि तपाईँ मन्त्रीको झोले। तपाईँ मन्त्रीको झोले हुनुहुन्छ भने तपाईँ च्यालेन्ज मेरो स्वीकार गर्नुहोस्, तपाईँ एथिक्स के हो त्यो पनि भन्नुहोस् र प्रेस र पी भन्दाखेरि के आउँछ, प्रेसको फुल फर्म के हो, तपाईँ मसँग सिक्न सक्नुहुन्छ भने आउनुहोस्, म तपाईँलाई सिकाउँछु। तर एउटा पत्रकार अरू पत्रकारलाई अपमानित गरेर सामुदायिक रेडियो प्रसारक सङ्घले यस तरिकाले विज्ञप्ति निकालेछ। के दिवाकर शाह पत्रकार होइन? ठिक छ, उपासना कुमारी पत्रकार हो भने सामुदायिक रेडियो प्रसारक सङ्घले उसँग स्पष्टीकरण पुछ्न सकिन्थ्यो त हामी सुख खुसी हुन्थ्यो। तर आज सामुदायिक रेडियो प्रसारक सङ्घका सचिव दुनबारज्यूले मध्य प्रदेशबाट जुन एउटा प्रेस विज्ञप्ति जारी गर्छ, हामीलाई आपत्ति लागिरहेछ। एउटा निडर साहसी पत्रकारलाई कमजोर बनाउन तपाईँहरू जस्तै पत्रकार गर्न सक्नुहुन्छ, तर तपाईँ किन एउटा कुरा भन्नुहोस्, तपाईँ स्पष्ट गरिदिनुहोस्, स्पष्टीकरण दिनुहोस् कि पूर्वाधार विकास कार्यालयमा उपासना कुमारी तिवारी के गरिरहेको थियो? यो औँला ठाडा गरेर के आचार संहिताभित्र यो पर्दैन? एउटा पत्रकारले अरू पत्रकारमाथि औँला ठाडो गर्नु? तपाईँ सोध्नुहोस्। म स्थानीय प्रशासनसँग गुहार गर्न चाहन्छु। यसै बिचमा जिल्ला प्रहरी कार्यालयले यो के अरे एउटा छानबिन समिति गठन गर्नुभएछ, त्यो एउटा चिठी हेरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ, त्यो मेरो स्क्रिनको पछाडि हेरिरहेछ। र छानबिन समितिमा त्यही मध्य प्रदेशका भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादव र प्रदेशका सचिव सञ्जय शाहले अनुगमन गर्न जाँदा पूर्वाधार विकास कार्यालयका सीसीटीभी फुटेज ल्याउनु भएछ। अब अन्तमा उहाँहरूले के निष्कर्ष निकाल्नुहुन्छ उहाँहरूलाई थाहा छ। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।